ल अलिक खिचेर पठाएँ।
तर्फबाट यी प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने पक्षमा उहाँहरूको तर्क थियो। त्यसै गरी पीडित जाहेर मृतकको जारवालाको तर्फबाट कानुन व्यवसायीहरूको पनि त्यस्तै खालको दलिल थियो र उहाँहरूले आफ्नो पक्षमा प्रमाणहरू पेश गर्नुभएको थियो। प्रतिवादीहरूको तर्फबाट हामीले बहस गर्दाखेरि यी प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आधार अथवा धरौटीसम्म माग्नुपर्ने आधार नभएको हुनाले तारेखमा राखी मुद्दाको पूर्वपक्ष हुनुपर्छ भन्ने दलिल पेश गरेका थियौँ। अन्तिममा अदालतले आदेश गर्दा थुनामा नराख्ने तर धरौटी माग गर्ने आदेश गरेको छ, जुन मैले अघि नै तपाईँलाई धरौटीको अङ्क बताइसकेँ।
जस्तै अधिवक्ताज्यू, यो जुन अस्मिता कार्कीलाई साधारण तारेक भनिएको छ, दुईजनालाई 5 लाख र 3 लाखको धरौटी भनिएको छ, यो चाहिँ यसमा चाहिँ के अदालतले केही आधार देखेर हो या के आधारमा यसरी यो?
अदालतले रवि लामिछानेको हकमा गर्दा कार्यक्रमको सञ्चालक भएको हुनाले र प्रस्तोता भएको हुनाले रविजीलाई त्यो जिम्मेवारी समेतको आधारमा 5 लाख भनेको छ भने युवराज चाहिँ त्यो कार्यक्रमको रिपोर्टरसम्म भएको हुनाले 3 लाख गर्यो र रुकु कार्कीको हकमा चाहिँ अदालत के निष्कर्षमा पुग्यो भने यो मुद्दाको एउटा पीडित भनेको रुकु कार्की स्वयं पनि भयो, जुन मृतकले उसलाई लामो समयसम्म शोषण गरेको र उनी न्यायका लागि चाहिँ अनाहकमा मुद्दामा परेको भन्ने खालको निष्कर्ष भएको हुनाले उसँग चाहिँ धरौटी माग्ने आदेश गरे हो।
हजुर, कहाँ हुनुहुन्छ? हो र, यहीँ तर्क काट्दैछु म त। ए ल।
हस् त अधिवक्ताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
पुरै मुख बन्द गरेर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सुनिल पोखरेल। जो।